यदि तपाईँ आफ्नो पेसागत जीवनको सुरुवाती समय वा वर्षहरूमा हुनुहुन्छ भने काम गर्न जाँदा तपाईले प्राप्त गर्ने तलबबारे निकै अन्यलता र तलब स्केलका विषयमा कुरा गर्न गाह्रो पर्नु स्वाभाविक हो। अब कर्मचारीहरूको तलबबारे मानसिकता परिवर्तन गर्ने समय आइसक्यो। Salary.com ले 1000 रोजगारदाताहरूमा गरेको अध्ययनले बताउँछ कि 73% रोजगारदाताहरूले अन्तर्वार्तामा उम्मेद्वारहरूले तलबबारे गहकिलो संवाद गरून्, केही चुनौतीपूर्वक संवाद गर्न पाऊँ भन्ने आश राख्दछन्। त्यसैले तलबबारे कुरा गर्न अप्ठ्यारो मान्नु पर्दैन। 1. आफ्नो वर्तमान तलब र अपेक्षा गरेको तलबबारे कुरा नगर्नु। रोजगारदाता, तपाईको विगतको जागिरमा तलब र अन्य आय स्रोत कस्ता थिए? अबको समयमा कस्तो अपेक्षा छ? उम्मेद्वार, म आफ्नो विगतको तलबबारे खासै कुरा गर्न चाहन्न। अब आउँदो भविष्यमा म के कस्तो योगदान दिन सक्छु भन्ने कुरामा नै आफूलाई केन्द्रित राख्न चाहन्छु। मैले कुनै निश्चित अङ्क सोचेर राखेको छैन। मलाई भन्दा धेरै त हजुरलाई थाहा छ कि मबाट के कस्तो कामको अपेक्षा राखिएको छ र ती अपेक्षा गरेका सिप मभित्र छन् भन्ने र त्यसको मूल्याङ्कन हुन्छ भन्ने म ढुक्क छु। मेरो लागि यो जागिरले जिम्मेवारको बोध गराओस्, मलाई जवाबदेही बनाओस् र यसले मेरो जीविकोपार्जनको लागि सङ्घर्ष गर्न नपरोस्, आफ्नो काममा सङ्घर्ष गर्न सकौँ। 2. अफर गरेको तलबलाई मूल्याङ्कन गर्न सिकौँ। तलबको आवश्यकता तपाईलाई किन छ भन्ने कुरामा आफू प्रष्ट हुनुपर्छ। यदि तपाईको मेडिकल खर्च, पढाइ खर्च अफिसले बेहोर्छु भनेको छ भने सायद तपाईको खर्चको ठुलो भाग पैसा नभए पनि पुरा हुन सक्छ है। विवेक पुर्याउनुहोस्। कमिसन, बोनस र अन्य सुविधाहरूले काम गर्न बढी प्रेरित गर्ने हो, तलबले होइन। त्यसैले अन्य बोनसहरू जित्ने प्रतिबद्धता गर्नुहोस्। तलबले मान्छेलाई सुस्त र अल्छी, कहिलेकाहीँ लोभी पनि बनाउन सक्छ। त्यसैले विवेक पुर्याउनुहोस्। तलब भनेको पनि पैसा हो, बोनस, कमिसन, सुविधा पनि पैसा नै हुन्। यदि अन्य सुविधामा धेरै फाइदा भेट्नुहुन्छ भने तलबको विषयमा धेरै संवाद नगरी स्मार्ट रहन सकिन्छ। 3. आफ्नो तह, भूमिका, योग्यता र अनुभवबारे अनुसन्धान गरौँ। बजारमा तपाईको सिप क्षमताको सरदर तलब कति हो? तपाईले सरदरभन्दा धेरै तलब लिए सरदरभन्दा के कति बढी योगदान दिने, सरदरभन्दा थोरै तलब लिए तपाईको सिप क्षमतामा के कमजोरी छ र आफूलाई कसरी सुधार गर्ने बारे मन्थन अवश्य गर्नुहोस्। 4. व्यक्तिगत भन्दा पेसागत आवश्यकतालाई माथि राखेर कुरा गरौँ। मेरो र मेरो परिवारको यस्ता त्यस्ता आवश्यकता छन् र घर चलाउन यति तलब भए मात्र पुग्छ भन्ने कुरा व्यक्त नगरेको राम्रो। कुनै पनि कार्यालयमा हुँदा पेसागत जीवनलाई पहिलो प्राथमिकता बनाउन सिकौँ। मलाई आफ्नो काम सहजताका साथ गर्न यी स्रोतहरूको आवश्यकता पर्दछ र यी सुविधाहरू मैले पाउन सके काममा राम्रो प्रस्तुति दिने प्रतिबद्धता व्यक्त गर्दै तलबको कुरा अघि बढाउँ। यी भए केही प्रारम्भिक ज्ञान। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।